सरको नाम के अरे?
खरायो।
होइन, के अरे रियल नेम, रियल नेम।
बेलामा घर जानु, घर गएर काम साम गर्नु, म अहिले गाडीमा छु।
ढुङ्गा खसेछ नि त यार।
कहाँ?
ढुङ्गा खसेछ त्यहाँ धन्न। यत्रो ढुङ्गा यहाँ बाइक जाँदा जाँदै खसेछ हौ। छ होइन, गुड मर्निङ भन्दा नि अझ बेसी भइसकेको छ भनौँ न, 7, 7:30 भइसक्यो र पानी परेर रहेछ। र हेरौँ न, पिलिचौर यो बाजुरा जगन्नाथ गाउँपालिका, कुनै बोर्डमा 1 लेखाएको छ, कुनैमा 2 लेखाएको छ होइन। अब यो पहिला 2 भएर 1 अथवा 1 भएर 2 के हो होइन, त्यो हुनसक्छ। र हेरौँ न, एकदम रमणीय ल्यान्डस्केप्सको बिचमा बसेको यो पिलिचौर एकदम चाहिने मौसम जे होस् मौसमले साथ दिएको छ भनौँ न। हिजो पनि दिनभरि घाम लाग्यो अनि अब आज पनि त्यस्तो मौसम बिग्रिरहेको जस्तो छैन, घाम लागेको छ। किनभने मौसम बिग्रिने बित्तिकै फेरि बाटोको हिसाबमा कतिखेर पहिरो जान्छ, खोला कतिखेर बढ्छ भन्ने अलिकति रिस्क हुन्छ क्या। त्यो हुनाले गर्दाखेरि मौसम चाहिँ नि घाम लाग्नु नै धेरै इम्पोर्टेन्ट छ, घाम लाग्नु इम्पोर्टेन्ट छ। उनीहरूले गर्दाखेरि घाम लाग्यो भने त्यसले चाहिँ नि हाम्रो यात्रालाई भनौँ न एकदम सर्वसुलभ तरिकाले सुनिश्चित गर्छ। र हेलो नमस्ते, गुड मर्निङ फ्रम पिलिचौर बाजुराबाट। र आशा गर्छु हजुरहरू सबैजना सन्चो हुनुहुन्छ होला भने। र आशा गर्छु हजुरले यो भनौँ न यो सिरिज, यो लिमी लाप्चा अनि हुम्लाको सिरिज हेरिरहनु भएको छ होला भन्ने। र योभन्दा अगाडिका भिडियोहरू हेर्नुभएको छैन भने गएर हेर्नु होला। मैले लिमी लाप्चा होइन हुम्ला एउटा प्लेलिस्ट बनाएको छु र अहिलेसम्म कतिवटा भिडियो हालेँ। अब मैले लेन्थको हिसाबमा अथवा चाहिँ जर्नीको हिसाबमा मैले हालेँ होला। जतिवटा भिडियो हुन्छन् त्यो भिडियोको हिसाबमा हजुरहरूले हेर्नुभएको छैन भने एपिसोड वाइज हेर्नुभयो भने काठमाडौँबाट यहाँ पिलिचौरसम्म आइपुग्दाको चाहिँ नि बाटो होइन र च्यालेन्जेसहरू के के भए ती सबै कुराहरू त हजुरहरूले थाहा पाउनुहुनेछ भने अब यो भिडियोमा अब यहाँबाट हाम्रो यात्रा माथि लाग्छ। र अब आजको च्यालेन्ज के हुन्छ यो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नु भने थाहा हुनेछ। अब चिया पिउँ होइन, अनि फ्रेस भइयो, मैले त हिजै गरिसकेको थियो, फ्रेस हौँ अनि त्यसपछि अगाडि बढ्नुपर्छ। र हाम्रो मेरो दुल्ला सरको चाहिँ नि ऱ्याप्टर र हाम्रो एमआरबी ग्रुपको बाइकहरू यहाँ पनि रहेको छ। Let's see, अब सँगसँगै जाउँ किनभने एउटा मलाई पनि सपोर्ट हुन्छ, म एक्लै हिँडिरहेको छु नि त, त्यो हुनाले गर्दाखेरि। फेरि बिचभटामा आइसकेको छ तल होइन, चिया पियो भने मेन कुरो भनेको अब यो हिजोदेखिबाट, हिजो त मैले दिनभरि बोनेट हेरिनँ नि त, बिहान हेरेदेखिबाट उनीहरूले के छ भित्रको हालत भनेर हेर्नु छ क्या यहाँ। र यसको हालत यस्तो भएछ यो क्यापबाट जे होस् भनौँ न, पहिलो दिन दाङ आइपुग्दाखेरि त धेरै नै झरेको थियो, सायद अब अलिकति मोबिल बेसी भएर पनि निस्केको होला। अहिले चाहिँ यति देखिएको छ क्या, अहिले चाहिँ यो ओभरफ्लो भएर क्यापबाट यति देखिएको छ, योभन्दा बेसी देखिएको छैन। यसलाई केही गर्नु पर्दैन, मोबिल चेक चाहिँ गर्छु होइन। र रेडी के अरे भनौँ न कुलेन्ट पनि अब यो क्याप अब लुज लुज छ नि त, ओभरफ्लो भएर झरे जस्तो छ। फुल र लोको बिचमा छ अहिले होइन, यो पनि ओभरफ्लो भएछ। यो नोजल भनौँ न इन्जेक्टरको जस्तो छ त्यस्तै नै हालत छ भनेपछि त्यस्तो खासै डराउनु पर्ने आवश्यकता त छैन। एकचोटि मोबिल चाहिँ चेक गर्छु म। र भनौँ न अब इन्जिनको ओइल लेभल ठिक छ होइन, लेभलमै छ। र अनि त्यसपछि कुल्यान्टको पनि ठिक छ लेभल, जुन अब रिजर्भरमा चाहिँ नि त्यो ओभरफ्लो भएर निस्किरहेको छ होइन। र अनि त्यसपछि हाम्रो भनौँ न जुन नोजलको अल ओके छ। ल स्टार्ट गरौँ, स्टार्ट भइहाल्यो। मेन अब ब्याट्री ड्रेन भएर अनि स्टार्टमा प्रब्लम हुन्छ कि भन्ने मात्र प्रब्लम हो नि त होइन, त्यो पनि अल ओके छ, स्टार्ट भइरहेको छ। माथि भान्सामा रोटी बन्दैछ होइन। अब बाटोमा त्यस्तै हुन्छ क्या, अब बाटोमा यहाँबाट गयो भने हुन त यहाँबाट आधी घन्टा लगभग 45 मिनट माथि धुलाचौर भन्ने छ, त्यहाँ गएर पनि खाना खाँदा हुन्छ। तर भनौँ न हिजो पनि खाना बिहान त्यहाँ खुलालीमा खाँदाखेरि चाहिँ नि भात त्यो बनिरहेको जाने बित्तिकै तातो तातो बनाउने होइन क्या। यहाँ पनि दिदीले भन्दै हुनुहुन्थ्यो धुलाचौरमा नि त्यो बनिरहेको भात हुन्छ, दाल तताउने दिने हो भन्दै हुनुहुन्थ्यो। त्योभन्दा त रोटी सब्जी खाने, रोटी सब्जी खाएपछि आनन्द भयो नि त होइन। अनि खाना खानुपर्छ भन्ने छैन, खाजा खायो भयो, दिउँसो जे खाइ नै भयो।
किन गर्दाखेरि रोटी खाएर जाने प्लान भयो र हाम्रो दुला सरहरूको लागि सबैको लागि बनाउँदै हुनुहुन्छ, उहाँहरूले बनाउँदै हुनुहुन्छ। त्यसपछि अब सँगसँगै नै हुने हो होइन, बिस्तारै बिस्तारै जाउँ भनेर कुरिरहेको। गर्नुपर्छ। हाम्रो माथि अमोद दुला दाईसँग नम्बर पनि लियो होइन, उहाँहरू रेडी हुँदै हुनुहुन्छ भने। अब गर्मी यस्तो घाम लागेको छ र ठ्याक्कै काठमाडौँबाट यो बाजुरा को यो चाहिँ पिलिचौर आइपुग्दासम्ममा टोटल किलोमिटर हाम्रो चाहिँ नै 800 किलोमिटर दौडेको छ होइन, 800 किलोमिटर। अब यहाँबाट अझै 150को हाराहारीमा छ माथि होइन, अब कहाँ पुगिन्छ आज हेरौँ। र यहाँबाट चाहिँ यात्रा अगाडि बढाउँदैछ। र यो अब यो पिलिचौरबाट हाम्रो यात्रा अगाडि बढिसकेको छ होइन। र एउटा अब खुसीको कुरा नै भनौँ न, अब जुन एसआरएसको लाइट देखाइरहेको थियो, एसआरएसको लाइट हराएको छ अटोमेटिकली, अब फेरि आउँछ कि के गर्छ होइन। तर एसआरएसको जुन देखाइरहेको थियो नि सुरुदेखि नै होइन, के अरे सेन्सर चाहिन्छ के के चाहिन्छ भनेर चाहिँ अटोमेटिकली अहिले आफै हराएको छ, आएको छैन। अब फेरि आउँछ के हुन्छ। र यो पिलिचौर को योबाट अगाडि बढिँदैछ। र यो बड्डीगाड भन्ने चाहिँ नि यो बेली ब्रिज तरेर गइँदैछ होइन। खोला यस्तो मस्तको बगिरहेको छ। र अब हामी जाने चाहिँ बाटो कता हो भन्ने कुरा हो होइन। बाटो कता छ? बाटो यतै छ, यता त छैन बाटो। यताबाट गएर घुमेर आउने हो। पहिला यताबाट बाटो थियो होला, यताबाट बाटो छैन, यतैबाट जाने हो। र यो बाटो हजुरले हेर्नु भएको छ होइन, बाटो एकदमै यो कर्णालीको तिरैतिरै राखिया छ। र बाटो भनौँ न अब ट्र्याकको ट्र्याक खोलेको छ होइन, सही छ क्या बाटो, एडभेन्चरस बाटो छ। अब यो भनौँ न हामी अब मुगुतिर गइसक्यो हुनाले अब त्यस्तो सेम सेम नै जस्तो लाग्छ होइन। तर अब यो अफरोडिङको चाहिँ अलिकति त्यही अनुसारको एक्सपिरियन्स छैन भने चाहिँ अलिक गाह्रो हुन्छ। र ठिक छ, बाटो त्यस्तो भनौँ न अप्ठ्यारो बाटो छैन होइन, तर जस्तो हुनुपर्ने हो त्यस्तो चाहिँ छ। अब बोलेरो त यहाँ अब बोलेरो भनेको त अफरोडको किङ नै भइहाल्यो होइन। नेपालको डाँडा काँडामा जहाँ पनि बोलेरो नै चल्ने हो। बलियो पनि छ, रगेड होइन, सामान बोक्न, मान्छे बोक्न सबैको लागि बोलेरो युज हुन्छ क्या। जस्तै मनाङतिर पनि होइन, त्यसपछि आएर अब यो एरियातिर हामीले बोलेरो नै पाउँछौँ। र यी हामी पिलुचौर पछिको यो धुलाचौर आइपुग्यौँ होइन। र पिलुचौर धुलाचौरको यो ठ्याक्कै 15 किलोमिटर रहेछ, 15 किलोमिटर र ठ्याक्कै 1 घन्टा लाग्यो। 1 घन्टामा 15 किलोमिटर कभर गरिन्छ भनेपछि अब धुलाचौर आइपुग्यो। अब यहाँबाट माथि हिजो भने अनुसारको पनि बस्ने व्यवस्था भन्नाले अब होटलहरू छैन भनौँ न। अब पिलुचौरमा चाहिँ थियो होइन, यहाँ त यस्तै छाप्रोहरू मात्र देखियो नि त। बस्नुलाई, बास बस्नको लागि चाहिँ पाइन्छ, बस्नु मन लाग्यो भने। हाम्रो लागि त घरै बोकेर हिँडेको छ, टेन्सनै छैन नि त।
र यो धुलाचौर एकदमै गर्मी के, तर अब खाल्टोमा भएर होला यस्तो गर्मी छ कि साला चितवनको जस्तो गर्मी छ भने। र यी यात्रा रमाइलो हुँदैछ। बाटो एडभेन्चरस माथि अझै एडभेन्चरस थपिँदैछ। अब बिस्तारै बिस्तारै अल्टिच्युड गेन गर्दै होला, तर यो घामले चाहिँ छोडेन कि गर्मीले। चिसो खानु कहिले पाइने हो भने सोचिरहेको छु मैले। तर मैले भनिनँ यो भिडियोको सुरुवातमै बिहानै पनि भनेको थिएँ, मौसम घाम लागेको एकदम बेस्ट र पानी परेको भए धेरै कुराहरूको च्यालेन्ज बढ्थ्यो, किनभने खोला पनि बढ्थ्यो, खोला तर्नुपर्ने अवस्था आउँछ धेरै ठाउँमा। त्यो खोलाहरू तर्न सक्ने, खोलाहरू नतर्न सक्ने हुनसक्छ, खोला बढेर पहिरो जान सक्छ होइन, हरेक कुरा च्यालेन्जिङ हुन्थ्यो नि त। तर अब मौसम जे होस् क्लियर भएको हुनाले गर्दाखेरि र माथि पुगेपछि मौसम क्लियर भयो भने माथि पुगेपछि जुन दृश्य देखिन्छ त्यो पनि क्लियर देख्न पाइन्छ, होइन भने मौसम क्लियर भयो भने देख्न पाइँदैन नि त। त्यो चाहिँ रहन्छ भने तल कर्णाली नदी बगिरहनु भएको छ। हामी तिरैतिर काली खोला दोबाटोबाट तल झरेर हामीले कर्णाली नदी तरेर यहाँ पारी आए लगत्तै होइन, हिजो पनि र आज पनि हामी यो कर्णाली नदीको तिरैतिरै छौँ, तिरैतिर। र हजुरहरूले अब आउने प्लान गर्नुहुन्छ भने भोलिका दिनमा यति कुरो याद गर्नु कि कर्णाली नदीलाई छोड्नु भएन। बरु एक दुई ठाउँमा घुमाएर डाँडामा पुर्याएर फेरि ओह्रालो झार्छ, तर कर्णाली नदी चाहिँ छोड्नु हुँदैन भनेर आजसम्म पाएका छौँ। अब अलि अगाडि गएपछि के हुन्छ, अब जस्तै सिमीकोट कटेपछि हो कि हुम्ला कटेपछि हो कि, र अब यहाँसम्म चाहिँ नि कर्णाली नदी हामीले पछ्याइरहेकै छौँ। थाहा पाइहाल्नुहुनेछ पक्कै पनि। र अब हामी फेरि यो कर्णाली नदी होइन, यो चाहिँ खोला हो माथिबाट आएको। के खोला हो यहाँ अहिले बेली ब्रिजमा यहाँ लेखिएको हुन्छ। र यहाँबाट हामी हुम्ला जिल्लामा प्रवेश गर्छौँ कि जस्तो लाग्छ। कुवाडी खोला बेली ब्रिज छ र उताबाट गाडी आउँदैछ। कुवाडी खोला बेली ब्रिज अधिकतम भारवाहन क्षमता भनेर यहाँ चाहिँ पारी बोर्ड देख्छौँ हामीले जिल्ला प्रहरी कार्यालयको, किनभने मैले अघि देखाएको थिएँ त्यहाँ। र यो खोला माथिबाट आएको खोला हो, गएर कर्णालीमा मिसिएको छ। र जिल्ला प्रहरी कार्यालय हुम्ला, यस हुम्ला सीमा क्षेत्र प्रारम्भ, कर्णाली प्रदेशमा हामी प्रवेश गऱ्यौँ। अब सुदूरपश्चिम कर्णाली प्रदेश नै त हो नि होइन, कर्णाली प्रदेशमा हामी प्रवेश गऱ्यौँ भने अब यहाँ इन्ट्री गर्नुपर्छ कि जस्तो लाग्छ। सोधौँ, रोक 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 भन्नुभयो।
विशेष के हो टोली हजुरहरूको?
हाम्रो युट्युब छ, भिडियोहरू बनाउँछौँ। अनि यसो मौसम क्लियर भइरहेको बेलामा।
ए हजुर, गाडी नम्बर भन्नु।
बा 11 छ 2258। र हामी ठ्याक्कै हुम्ला जिल्लामा प्रवेश गरेका छौँ फाइनली। पारिपट्टि चाहिँ कुवाडी, बाजुरा जिल्लाको कुवाडी रहेछ र यो कुवाडी खोला पुल नै भन्यो यसलाई, भनेपछि यो कुवाडी खोला रहेछ। र अनि अब हामी हुम्ला जिल्लामा प्रवेश गऱ्यौँ। भनेपछि अब यहाँबाट सिमीकोट मजाले पुग्न सकिन्छ भन्नुभयो सरले, र इन्ट्री पनि गरियो। यो खोला तरियो होइन, यो चाहिँ सानो खोला आएको छ र यही खोला बढेर त्यहाँ गएर मिसिया छ, फेरि त्यहाँबाट ठुलो भएर कर्णालीमा गएर मिसिया छ होइन। त्यो हुनाले हामी फेरि गएर फेरि कर्णालीको तिरैमा जान्छौँ होइन। त्यो खोलो त्यहाँ ठुलो हुने भएको भएर मात्रै यो भनौँ न यताबाट घुमेर अनि बेली ब्रिज सानो त्यहाँ पुल बनेर अनि यहाँबाट तर्ने व्यवस्था मिलेको छ अहिले होइन। र जे होस् एडभेन्चर भइरहेको छ र हुम्ला जिल्लामा प्रवेश गरे सँगसँगै भनौँ न हर्ष उल्लास बढेको छ। फेरि र यो ठ्याक्कै कर्णाली नदीको चाहिँ किनारामै होइन बसेको यो बस्ती, यो गाउँ दोमुख भन्ने रहेछ हुम्ला जिल्ला अन्तर्गतको। अब यो दोमुख ठ्याक्कै भनौँ न मस्तको कर्णाली नदीको किनारामै छ क्या यो चाहिँ नि बस्ती। र यहाँ मन्दिर रहेछ। ठाडै उकालो, अब चाहिँ उकालो लाग्न थाल्यो हो कि अनि उकालो गएर फेरि ओह्रालो आउने हो, थाहै छैन। फेरि त्यो ब्रेक प्याडको, त्यो ब्रेकको त्यो पत्तामा छिर्यो होला ढुङ्गा सुङ्गा केही, बेला बेलामा हल्लिन्छ अनि हराउँछ, निस्किने जाने निस्किने छिर्ने भइरहन्छ त्यहाँ, खुल्ला भएर हो कि के भएर।
यो भनौँ न लगभग हिजोदेखिबाट यो कर्णालीको बगरै बगर हिँडिराखेको छ, बगरै बगर हिँडिराखेको छ। कहिले माथि चढ्ने हो थाहा छैन। त्यो शीतलता खोज्नुपर्ने बेला आएको छ आउँछ। र अब एकछिन यहाँ रेस्ट गरिरहेको थिएँ। ट्र्याक्टर पनि आइसकेको छ, बाइकहरू चारवटा आइसकेको छ। यहाँ चाहिँ नि पहिरो गएर चाहिँ मिलाइरहेको छ डोजरले। डोजरले जोस खोले जस्तो छ है भाइ। हाम्रो सरको नाम के अरे?
खै
होइन, के अरे रियल नेम?
मेरो नाम सन्दीप भाइ।
रियल नेम सन्दीप भाइ।
हजुर, सन्दीप थापा।
सन्दीप के अरे? सन्दीप शर्मा भाइ हाम्रो अब भनौँ न पपुलर हुनुहुन्छ खरायो नामले होइन।
हजुर,
ल अब हामी यहाँबाट अगाडि बढ्छौँ। समाउँ त एकचोटि पछाडि बस्नेले। आउँदैछ र ढुङ्गा खसेछ, ढुङ्गा खसेछ नि त यार, ढुङ्गा खसेछ त्यहाँ घन्न।
के भन्छ फेरि?
यत्रो ढुङ्गा यहाँ बाइक जाँदा जाँदै खसेछ हौ।
पशु तिनीहरूलाई केही भएन दाइहरूलाई।
त्यही भने ऊ अझै खस्दैछ त हौ माथिबाट। प्याक गर्नुपर्छ क्या है।
यो आटोबाट ठुलो खच्या रहेछ।
होइन,
त्यो बेलामा घर जानु, घर गएर कामसाम गर्नु। म अहिले गाडीमा छु। अनि दाइ कता जानुभयो त नि? दाइ कता जानुभयो तिम्रो दाइ? ए ल ल, म बेलुका फोन गर्छु है। ल ल। हजुर
सिनहरू चाहिँ राम्रो छ है।
हजुर, एकदम मजाल छ। म फोटो खिच्दै खिच्दै आएको कि यहाँ फेरि अलिक सम्म बिच गरेर बाटो नरहेछ। 50 केजीको बाइकमा चलाउने भनेको, बाइक चलाउन चलाउँछु कि बाइक चलाउने भनेको अस्ति चलाएको थिएँ त्यहाँ। अनि यो भएर आज चलाउनु भनेको पाइएन मलाई। बाटो यस्तो छ,
होइन यहाँ त रिस्क हुन्छ।
यस्तो कच्चो बाटो हुन्छ। अनि फेरि सिधै कहाँ गएर गयो भने गयो भने गुरु गुरु भन्छ क्या त्यो बाइक फेरि।
त्यो गाडी ठिक, यो गाडी ठिक लाग्यो त।
त्यो गाडी फेरि ऊ त्यो गाडी कस्तो भनेपछि यस्तो यस्तो गाडीहरूलाई छ नि त्यो लोड तान्ने त्यो गाडी के अरे
ए त्यो ऱ्याप होइन, ऱ्याप र त्यो गाडीले त यो यस्तो गाडी चारवटा तानिदिन्छ नि, तान्नु त। त्यो त धेरै बलियो गाडी हो नि है।
त्यो त बलियो गाडी दाइको पनि छ फेरि रातो गाडी
दाइको फोटो पनि छ होइन?
एमआरबी दाइको फोटो छ छैन मसँग। त्यो पोखरा छ त्यो गाडी।
हो र?
अँ, भाउजू चलाउनु भएको गाडी।
ए भाउजू चलाउनुहुन्छ अहिले?
अँ, भाउजूले गर्लफ्रेन्ड बनाउनु भएको, भाउजू सिक्नु भएको गाडी।
ए गुड गुड गुड।
दाइलाई अब जाते गाडीमा ढोकेको ढोक्यो, बाइकमा ढोकेको ढोकेको पारा थियो। जिउ थाक्नु लाग्यो अरे। त्यही भएर भाउजूलाई दिनुभयो गाडी। भाउजूले किने अरे, दाइले किने अरे गाडी।
ए।
भाउजूले किन्नु। मलाई नि अब दाइले बाइक किन्ने।
बाटो ठाउँ कस्तो लाग्यो त अनि?
एकदम बवाल लाग्यो, राम्रो रहेछ बाइक चाहिँ।
है?
त्यो अनि आयो दाइसँग आउँछु र अझ जाने प्लान छ हामी कहाँ जाने, थुप्रै जाने थाल्यो। हामी थुप्रै ठाउँ जाने प्लान छ नि। 8-9 जना, 48 जना ग्रुप छ होला आज अरू घुम्न जाने।
ए।
मजाले 27 घुम्नु पर्ने।
हामीलाई त यहीँ आउँदाखेरि नि हालत खराब भइसक्यो।
हजुर। हामी त मुस्ताङ हुँदै अब कता कता हुन्छ, अब डोल्पा हुँदै दसैँमा ढोल्पाबाट पुग्नु भनेको बाउ घराने।
दसैँमा?
अँ, घराने जाने मेरो घर छ।
ए।
अब हिउँदो लाउनु लाग्यो अरे।
अँ।
बर्खा सिद्धियो भने अब यो ढाका पछि आएको नि त्यो भोलिले उठाउने।
बल्छी हाल्यो भने
माछा पर्छ बल्छीमा।
अँ।
एकछिन माछा पऱ्यो भने भोलि
भनेपछि आज हामी सिमीकोट जसरी नै पुग्ने हो।
सिमीकोटबाट अब दाइले पठाउँछ।
सिमीकोटमा त चिसो छ।
अँ, चिसो छ।
किनभने सिमीकोट त हाइटमा छ नि त।
हाइटमा। सिमीकोटमा चिसो छ। त्यो मैले 16-20 हजार हालेर कपडा किनेर ल्याएको महँगो त्यही। सिमीकोट आएर बसेको थिएँ।
अँ।
हामी
सार्केगाँड, सार्केगाँड, सार्केगाँड नै हो क्या, सार्केगाँड। प्रोनाउन्सिएसन अलिकति त्यो भएको भए त्यसलाई एडजस्ट गर्नु होला। र सार्केगाँड यो बजार भनौँ, अघि हामी चिया पिएर बसेका थियौँ एकछिन रेस्ट गरेर, त्यो पनि भयो सार्केगाँड। तर बजार चाहिँ यो भयो भने अब यहाँबाट चाहिँ अल्टिच्युड गेन गर्दै गर्दै हामी माथि जान्छौँ क्या। त्यो हुनाले गर्दाखेरि यो यहाँसम्म चाहिँ हामीले कर्णाली नै कर्णाली र अहिले एकछिन चाहिँ खोलाको तिरैतिर हुँदै आयौँ। र अब यहाँबाट हाम्रो यात्रा माथि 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 बढ्छ र आज क्याम्पिङ गर्ने प्लान रहेको छ होइन। अब माथि स्पोट कहाँ हुन्छ, माथि माथि चढ्दै जाने, स्पोट जहाँ देखिन्छ त्यहीँ गर्ने भन्ने चाहिँ रहेको छ। र सार्केगाँड 4 छायानगर रहेछ यो। आमा, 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 आमा। लडाइँ चलिरहेको रहेछ त।
बलर त्यहाँ चाहिँ हामीले भने।
के भएछ त्यहाँ? ए, ट्रिपर आएको भएर साइड नपुगे हो कि के हो त? र अब चाहिँ भने माथि माथि चढ्न थालिएछ। र यहाँ सार्कीगाडमा अघि चेक गर्दाखेरि भन्नाले इन्ट्री गर्दाखेरि ट्राफिक प्रहरी त्यहाँ पुलिस चौकीमा चेक गर्दाखेरि चाहिँ नि माथि बन्द छ अरे, पहिरो गएर जिप जान नसक्ने अवस्था छ भनेर भन्दै हुनुहुन्थ्यो। अब आज त हामी सिमीकोट पुग्ने होइन, पुग्दैनौँ, बिचमै क्याम्पिङ गर्ने प्लान छ भनेर चाहिँ अगाडि बढेछौँ। यहाँ बाटो पुरै पानी जोस नपरेको हुनाले यतिको बाटो यहाँ पाइएको छ। गाडी त फनफन छ। यहाँ ठिक छ त। यहाँ तल। क्याम्पिङ गर्नको लागि यो साइड चाहिँ बेस्ट छ क्या, यो साइड बेस्ट छ होइन। यहाँ ठिक हुन्छ नि।
यहाँ अलिक पानीको समस्या होला जस्तो छ।
यहीँ, भनौँ न, के अरे क्याम्पिङ स्पोट एकदम सही भेटिया छ होइन। यो खोलो के अरे बढ्दैन। पानीको लागि समस्याकोमा पाइपबाट पानी लगाएको छ भने त्यस्तो पाइपबाट पनि हेर्न सकिन्छ होइन। यो ठाउँ बेस्ट हुन्छ ल।
आउनु छोरा, आउनु, आउनु। आउनु, आउनु, आउनु।
रेन्जर पनि, ए रेन्जर भन्न आएछ, सरी, ऱ्याप्टर पनि आउँदैछ ल।